Welcome to my another vlog. Today my daughter is going to work in the land, our land. She is छोरीले चाहिँ यहाँ बारीमा यसो काम गर्दैछिन् होइन। सानो यता हेर, हेलो भनिदेऊ। हेलो रे, फेरि फेरि हेलो भनिदेऊ। सानो हेलो भनिदेऊ, सबैलाई नमस्ते भनिदेऊ। बारीमा चाहिँ यसो अलिअलि फुलहरूसँग रमाइलो गर्दैछिन् मेरो छोरी चाहिँ नयाँ वर्षको दिनमा होइन। सानो उ त के हो? यहाँ देख्न सक्नुहुन्छ फलफुलहरू यसो अलिअलि तरकारी लाग्दैछ। यता चाहिँ मम्मी हेरेर बसिरहेको छन् नातिनीले के गरे भनेर। अनि इभिनिङको टाइम छ अहिले। आऊ ल बाहिर आऊ।
कुखुराहरूलाई यसो गरौँ त।
अब
माथि माथि
कुखुराहरू पनि बिस्तारै भित्र प्रकारमा छन्। लगभग 29वटा कुखुरा छैन मम्मी, लोकल कुखुरा बोलाएर बसेको छ। तला हो। कुखुरा यहाँ पनि छ होइन साथीहरू, यहाँभित्र नि बसिसकेका छन्। यस्तै छ गाउँहरूतिर, रमाइलो छ जे होस्। अनि त्यही हो। अनि अहिले म चाहिँ बाहिर यसो निस्क्यौँ भनेर छु, विचार गरिरहेको छु होइन। नयाँ वर्ष कस्तो भयो साथीहरूको? मेरो त रमाइलो भयो। I hope तपाईँहरूको पनि रमाइलो भयो भन्ने आश गरेको छु। यो बाटो चाहिँ पिच छैन, अलि कच्ची नै छ, त्यही भएर धुलो बेसरी उठ्छ, बाटोमा हिँड्नु साध्य छैन। यहाँ हाम्रो घरमा पुन्टी पुन्टी यहीँ बसिरहेछ। पुन्टी उठ, आऊ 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 पुन्टी। यस्तै छ। सानो काम गरेर सकिएन तिम्रो? आज यसो नयाँ वर्ष दिन केक सेक काट्ने र अनि खाने प्लान पनि गरिरहेछौँ। ल रमाइलो छ, मान्न पऱ्यो, सबैजना छौँ भित्र हामी होइन। अनि यता चाहिँ देख्न सक्नुहुन्छ प्याजबारी, मकै पनि धेरै ठुलो भइसकेछ, गोलभेडाहरू पनि राम्रो छन् होइन। यस्तै छ, त्यही भएर सानो यता हेर न, यता आऊ आऊ बाहिरबाट आऊ। मेरो छोरी still on work on the field. आऊ आऊ बाहिर आऊ सानो, आऊ आऊ, के भयो, आऊ आऊ। अहिले चाहिँ म बसिरहेको छु। अब स्थानीय सरकार आएर पनि गाउँघरमा जे होस् विकास निर्माणका कार्यहरू चाहिँ राम्रै भइरहेछन्। अब देख्न सक्नुहुन्छ। अब यो मेरो घर अगाडि चाहिँ तलबाट पनि सबै खनेको छ, तलको गाउँपालिका भइहाल्यो। अब यहाँ वाल त लगाउनु भयो उहाँहरूले होइन। अनि यो वाल लगाइसकेपछि कोर्न पर्ने त हो, यो जोखिमपूर्ण छ ठाउँ चाहिँ। अब यत्रो छ, भोलि पर्सि अब विद्यालय खुलेपछि बालबालिकाहरू हिँड्लान्, दौडेलान्, उफ्रिलान्, यहाँ खस्यो भने जिम्मेवारी को हो नि होइन। त्यही भएर काम गरिसकेपछि अलिकति कम्प्लिटली दिगो रूपमा काम गरौँ भन्ने मात्र कुरो हो, यसमा खासै केही होइन। अनि साथसाथै अब यहाँ के छ भने निर्माणको सामग्रीहरू थुपारेर राखिएको छ, राम्रै छ जे होस्, ढुङ्गाहरू थुपारेर राख्नु भएको छ। अनि हाम्रो गाउँपालिकाको भवन पनि बन्दैछ। गाउँपालिका भन्नाले पनि वडा कार्यालयको भवनहरू बन्दैछन् यहाँ हैन। त्यो चाहिँ अलिक गहिरोमै बनिरहेको छ क्या, पहिला माथि नै थियो, अहिले चाहिँ अलि गहिरोमै लैसकेको छ। त्यही भएर काम लगभग सुरु भइरहेछ भनौँ, लगभग काम राम्रोसँगै गइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ हाम्रो अहिले गाउँपालिकाको, गाउँपालिका भन्दा नि गाउँपालिका अन्तर्गतको वडा कार्यालय 6 नम्बर वडा कार्यालयको भवन छ है। अनि यहाँ चाहिँ धेरै राम्रो बनाएको छन्। यहाँ अलिकति जोखिमपूर्णै थियो, पहिरो झर्न सक्ने सम्भावना हाइली चान्स थियो, किनभने तल भवन थियो, पहिरो झरिरहन्थ्यो। यहाँ चाहिँ अब तपाईँको वालहरू लगाएर राम्रो गरेका छन्। अब त्यो कम्प्लिट गर्नलाई यहाँ अझ ढुङ्गाहरू थुपारिएको छ, देख्न सक्नुहुन्छ। अनि त्यस साथसाथै अब निर्माणको सामग्रीहरू थुपारेर राखिएको छ। अनि अहिले अब बाटो त अब ग्राभेल त भइसकेको छ, पिच गर्ने अब उमै छ। नालीहरू पनि एकदम सफा गर्न पर्ने अवस्थामा छ। अब यहाँको अब के छ होइन, सडक विभाग कर्मचारीहरूले चलाइ चलाएन, स्थानीय सरकारले गर्न सकिन्छ यो त, यहीँको मान्छेहरू लगाएर राम्रै छ। पानीको पटान राम्रो भइरहेछ। अनि के छ भने यहाँ चाहिँ यहाँबाट सानो खोला झर्थ्यो माथिबाट, त्यसले चाहिँ बाटोलाई एकदम डिस्टर्ब गरिरहन्थ्यो। अहिले चाहिँ यहाँ टक्क राम्रो मङ्गलसङ्गल हालिदिएर पानीको पनि व्यवस्था गरिदिएको छ। यसरी वालसाल लगाएको छ, देख्न सकिन्छ। अब त्यही हो। यतापट्टि चाहिँ ठुलो हाम्रो सल्लाहहरू लगाएको छ वृक्षारोपण। हाम्रै पालामा हामी सानो सानो हुँदाखेरि वृक्षारोपण गरेको हो यो ठाउँमा। अहिले बोटहरू धेरै ठुल्ठुला भइसकेका छन्। यस्तै छ है साथीहरू मेरो घर गाउँ होइन। अब तपाईँहरूलाई देखाउँदै हिँडेको छु। अहिले यस्तै छ। अब जे होस् विकास निर्माणका कार्यहरू बिस्तारै भइरहेछन् भनौँ न। अब त्यस्तो द्रुत गतिमा पनि नभनौँ, सुस्त गतिमा पनि नभनौँ, ठिक ठिकै तरिकाले भइरहेछन्। जे होस् पोजिटिभ वेमै छ, होस् राम्रो होस् होइन, राम्रो हुनुपर्छ भन्ने चाहना छ, त्यही नै हो। ल साथीहरू, अब मेरो गाउँठाउँको बारेमा यति जानकारी तपाईँलाई गराएँ। अब बाँकी कुरा अर्को भिडियोमा गरौँला है त। हस्।